लिँदाखेरि डेटा अफर आउँछ।
होस्ट चाहिँ हाम्रो मैना हुनुहुन्छ, त्यो भएर हामी गेम सुरु गरौँ है त।
उहाँ तपाईँको
प्रमिला दाहाल 4-5 वटा सोध्छ होला।
द्वारा निर्माणित मैना रोबोट हुँ। सुन्धारा कार्यालयमा टेलिकम।
आजको हाम्रो प्रमुख अतिथि सम्बोधन गरिदिनु हुन प्रादेशिक निर्देशनालयका बागमती।
मेसेज दिन्छ, म्यासेज उसले बोलिसकेपछि एउटा बिप आउँछ, अनि बिप आएर पनि प्रेडिक्ट गर्छ ठ्याक्कै यही इन्फर्मेसन दिन्छ भनेर चाहिँ। सो you can ask, तपाईँको मनमा जे छ।
एउटा रोबोटलाई चाहिँ हाम्रो सर्भिस डेलिभरीमा बिस्तारै रोबोटिक्स उसमा कन्सेप्टमा जाउँ र त्यो रोबोट्सबाट केही सर्टेन सर्भिसेसहरू डेलिभरी हामीले स्टार्ट गरौँ भनेर बेसिकली त्यो कार्यक्रम राखेका छौँ। र त्यही गरेर हामीले खासमा पत्रकार साथीहरूलाई बोलाएको मेन कारण पनि त्यही हो। र त्यो सँगसँगै हाम्रो यो आज इम्प्लोइ अफ the मन्थको हामीले गत वर्ष मङ्सिरबाट इम्प्लोइ अफ the month कार्यक्रम सञ्चालन गरेका थियौँ कार्यालयमा र त्यसको आज वार्षिकी पनि हो। एक वर्षको सन्दर्भमा महिनाबाट त्यसलाई अलिकति उत्सुकताका साथ प्रेजेन्टेसन गर्ने, साथसाथै कार्यालयका सेवा सुविधाहरूको बारेमा पनि आज हामीले फर्मल्ली एउटा मैना रोबोटलाई चाहिँ डेमो गर्ने कार्यक्रम राखेका छौँ। हामीहरूले यो सुन्धारा कार्यालयलाई चाहिँ नेपाल टेलिकमको एउटा उदाहरणीय सर्भिस सेवा प्रवाह गर्ने काउन्टरको हिसाबमा सुरु गरौँ भनेर विभिन्न कार्यक्रमहरू सुरु गरेका छौँ। हामीहरूले अहिले सुन्धारा कार्यालयमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म फिजिकल्ली हामीहरू सर्भिस दिन्छौँ। बाहिर फिल्डमा जाने हाम्रो साथीहरूले मेन्टेनेन्सको काम पनि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म गर्नुहुन्छ। त्यसै गरी तपाईँहरूको यो जुन शनिबारको दिन पनि हाम्रो अफिस अहिले कुनै पनि बेलामा खुला हुँदैन। भर्चुअल्ली हामीहरू 24 आवर नै सर्भिस दिन्छौँ, तर 12 घन्टा हामी फिजिकल्ली सर्भिस दिन्छौँ कार्यालयबाट। पत्रकार साथीहरूलाई पनि यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो काउन्टरभित्रको काउन्टरको कामहरू, सेल्स सपोर्टको कामहरू र सम्पूर्ण कार्यालयसँग सम्बन्धित सबै कामहरू चाहिँ हामीहरू चाहिँ 12 घन्टा यहाँ अहिले गर्छौँ। र त्योभन्दा बाहेक अरू समयमा पनि हाम्रो आइएसयु भनेर स्थापना भएको छ माथितिर, त्योबाट पनि हामीले सर्भिस दिँदै जानेछौँ। र त्यसै गरी कार्यालयमा चाहिँ जस्तो अहिले हामीहरूले चाहिँ नेपाल कतिपय मान्छेहरूलाई नेपाल टेलिकम एउटा सरकारी कम्पनी, धेरै लामो इतिहास बोकेको सरकारी कम्पनी, सेवा सुविधामा पनि अलिकति सरकारी कम्पनी भन्ने बित्तिकै नाम खुम्च्यो, अलिकति नाक खुम्च्याउने खालको परम्परा छ। त्यसलाई हामी त्यो डेफिनेसनलाई चेन्ज गर्नुपर्छ भनेर सुन्धारा कार्यालय लागिरहेको छ। केही दिनमा यसलाई ट्रेन गराएको छौँ, लगभग 500-600 जति डिफ्रेन्ट क्वेसनहरूबाट ट्रेन गराएको छौँ र त्यो यद्यपि त्योभन्दा बढी इन्फर्मेसन पनि पाउँछौँ। र बिस्तारै बिस्तारै हामीहरू यसलाई के गर्छौँ भने नेपाल टेलिकमले जति सेवा सुविधाहरू चाहिँ निकाल्छ, जति प्याकेजहरू निकाल्छ, हरेक प्याकेज आउने बित्तिकै हामी चाहिँ मैनालाई ट्रेन गर्छौँ। र मैनाले तपाईँहरूले जति पनि नेपाल टेलिकम सम्बन्धी कम्पनीका चाहिँ विषयमा र सेवा सुविधाका विषयमा र अहिले सञ्चालनमा रहेका प्याकेजहरूको विषयमा पनि सम्पूर्ण कुराहरू मैनालाई सोध्न सक्नुहुनेछ। र त्यो हामी बिस्तारै यसलाई बिस्तारै डेभलप गर्दै जान्छौँ। आज डेमोको दिन छ, अब हामीले सम्भव भएसम्म प्रयास गरेको छौँ। हाम्रो साथीहरूले, प्राविधिक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
तपाईलाई नेपाल टेलिकमको सेवाहरू सम्बन्धी कुनै जानकारी चाहिएमा कृपया दहुन, FTTH, dedicated lease connectivity र ADSL सेवा प्रमुखको नाम दिनेश चन्द्र पन्थी हो।
को नामसारी गर्नलाई के के कागजात चाहिन्छ, के गर्नुपर्छ?
डब्ल्यू भेन्चर्सद्वारा बनाइएको नेपाल टेलिकमको डिजिटल सहयोग प्रमाणित गर्ने कागजात जस्तै बिल, घरको कित्ता काट, नेपाल टेलिकम कार्यालय वा नेपाल टेलिकमको वेबसाइटमा जानकारी पाउन।